Please, you can read, one of you. He cannot write.
He cannot write since he doesn't have a pen.
Since he doesn't have a
Doesn't. Yeah.
उहाँले लेख्न सक्नुहुन्न किनकि उहाँसँग कलम छैन भनेको, होइन?
Yes. Yes, sir.
Next, अर्को के छ?
He didn't feel cold as he was wearing a jacket. उनीसँग
He didn't feel cold भनेको उहाँले चिसो महसुस
चिसो महसुस गर्नुहुन्न किनकि उहाँले ज्याकेट लगाउनु भएको छ।
अब यहाँ because of नहुनुको कारण के होला? सिन्स नहुनुको कारण के होला?
सिन्स एउटा नेगेटिभ नभएको कारणले, दुइटै रिजन स्टेटमेन्ट नेगेटिभ नभएको कारणले सिन्स लागेन। Because of हुनको लागि पनि त्यसमा चाहिँ के भन्छ, अब वेयरिङ मात्र भएको हुन्थ्यो, अब त्यसमा चाहिँ।
Because of हुनलाई जिरन्ड वा नाउन फ्रेज चाहियो। यहाँ
नाउन फ्रेज चाहिँ छैन, सो
सब्जेक्ट भर्ब अब्जेक्ट छ, एसभिओ।
एसभिओ भयो, एसभिओ भएको कारणले एज लाग्यो।
एकदम यो reason. He was hungry the lack of food.
Because of lack of food.
Because किन भएन?
कारणले।
Okay, because
यसमा चाहिँ के नाउन फ्रेज भएको कारणले चाहिँ यसमा because of भयो।
because. अब इन स्पाइट अफ भनेको त के पर्यो? अपोजिट।
भए तापनि।
अनएक्सपेक्टेड रिजल्ट हुनु पर्यो। इन स्पाइट अफ भनेको अनएक्सपेक्टेड रिजल्ट सोइङ कनेक्टिभ भयो, यस्तो अवस्थामा हुँदैन। He bought a bike. ल नेक्स्ट, ल विमला म्याम, विमला तामाङ, ल you can unmute. ल रिड मात्रै गर्नुभयो हुन्छ हजुरले।
He bought a bike.
के होला? Although, because of, despite his poverty.
Because of.
Because of his poverty. गरिबीको कारणले उसले बाइक किन्यो, त्यस्तो त हुँदैन होला अलि। Because
despite चाहिँ हुन्छ सर।
डिस्पाइट भए तापनि।
डिस्पाइट चाहिँ हुन्छ।
डिस्पाइट his poverty, डिस्पाइटको पछाडि नाउन फ्रेज आउनु पर्यो है। डिस्पाइटको पछि नाउन फ्रेज आउनु पर्यो।
डिस्पाइट चाहिँ हुन्छ।
Yeah, he bought a bike. उहाँले बाइक किन्नुभयो डिस्पाइट his poverty भनेको गरिबी भए तापनि।
गरिब भएको कारण भए तापनि।
Ma'am, next, number 5.
He bought a bike thought he is poor.
दो हुन्छ कि because हुन्छ कि in spite of?
A though.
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 In spite of किन भएन? इन स्पाइट अफ हुनलाई त पोभर्टी हुनु पर्यो कि त, होइन र?
हजुर।
पोभर्टी भयो भने in spite of his poverty हुन्थ्यो होला। अब दो he
एसबिओ भएर हो सर यसमा, एसबिओ।
त्यो भएर।
यद्यपि गरिब भएको कारण बाइक भए पनि।
यदि his poor अगाडि आयो भने के हुन्छ होला? जस्तो his poor अगाडि आयो, his poor.
In spite of, in spite of हुन्छ।
होइन, he is poor, he bought a bike.
Although हो sir.
In spite of.
Because हुन्छ कि sir?
He is poor, he bought a bike, होइन?
He is poor.
He is poor.
Since.
तैपनि ऊ गरिब छ तैपनि बाइक किन्यो।
Although हुन्छ मलाई।
उहाँ गरिब हुनुहुन्छ तैपनि बाइक किन्नुभयो।
हुन्छ।
तैपनि भन्दाखेरि के लाग्छ?
However.
In spite of.
Although छ।
हाउएभर अथवा नेभरदलेस।
How.
However लगाउँदा पनि हुन्छ, एनइभिआर
यो
लेस लगाउँदा।
Nevertheless.
He is poor अगाडि गयो भने सर, होइन?
हो, he is poor अगाडि आउने बित्तिकै हाउएभर वा नेभरदलेस चाहिन्छ। He is poor, however he bought a bike, nevertheless पनि प्रयोग गर्दा हुन्छ, त्यस्तो हुन्छ है त। यो अल्दो, दो, इभन दोको अपोजिट हाउएभर हुन्छ, हाउएभर वा nevertheless. The man that I am going to call is my uncle. ल म्याम, प्लिज, के हुन्छ होला?
The man whom I am going to call is my uncle.
Whom I am going to call, जसलाई, हुम भनेको जसलाई म बोलाउन गइरहेको। Number 7.
He is learning English in order to speak it well.
Or किन भएन?
For.
For होला कि नहोला यहाँ? For speak it well.
न, हुँदैन सर।
फर हुनको लागि
ए, फर हुँदैन सर, हुँदैन।
फर हुँदा आइएनजी हुनु पर्यो।
फर हुनको लागि आइएनजी हुनुपर्छ, त्यही भएर भएन।
एकदम गुड। नम्बर 8, अब के हुन्छ होला 8मा?
He buys a grammar book so that he can learn English.
So होला कि नहोला यहाँ?
सो हुँदैन सर।
सो पनि भएन।
अल्दो हुन्छ सर, होइन?
होइन, अल्दो त होइन।
सो that हुन्छ।
सो that हुन्छ, सो that हुन्छ। किन सो that हुन्छ भन्दा सो that भनेको त उद्देश्य जनाउन प्रयोग हुन्छ नि त।
हजुर, सरले अस्तिको भिडियो पनि भन्नुभएको छ नि, होइन sir?
He buys a grammar book so that
सबै भन्नुभयो, हाम्रो दिमागमा आएन होइन?
Because भनेको त यो उद्देश्य जनाउने हो।
पछाडि सो that भन्दा पछाडि पनि एसबी लाग्यो नि त सर, होइन?
एसबी पर्पस सोइङमा आउँछ यो पर्पस कनेक्ट।
एसबिओ त होइन।
He buy a grammar book so that he can learn English.
बनायो भने भन्नुभएको
त्यस कारणले हो सर।
त्यस कारणले सो
त्यसैले।
सो that वा इन अर्डर that हुन्छ। अन्यथा हामीले टु इन अर्डर टु पनि पर्पस सोइङ कनेक्टिभ हुन्छ। To learn English, learn English, for learning English, so that, in order that, to, in order.
पहिला मैले सो द्याटै लेखेको थिएँ सर, पछि लेखेँ।
Next, number 9.
He studies hard in order that he can pass the exam.
In order that भयो। यहाँ पनि एसबी हो। He studies hard in order that he can pass the exam. Number 10.
She went to market in order to buy vegetables.
In order to, यो पनि पर्पस सोइङ कनेक्टिभ। तरकारी किन्नलाई उहाँ बजार जानुभयो। Number 11.
He didn't pass the exam though he studied hard.
Though, THOUGH, though. He studied hard बाट बनाउनु पर्यो भने के होला? He studied hard, however, pass.
However,
However,
he didn't pass the exam.
Didn't pass the exam.
However or nevertheless, nevertheless. The last, he studied hard.
He studied hard, so he passed the exam.
So he passed the exam. यदि he passed the exam भएको भए के हुन्थ्यो होला? Because हुन्थ्यो। He passed the exam because he studied hard. He had studied, he had studied hard भन्ने हो।
किनकि
He had studied hard, so he passed the exam. पहिला पढ्यो होला, पछि पास भयो होला नि त। यसरी पहिला हुने काम had plus verb 3, पछि हुने काम।
त्यसैले भन्ने, सोको मतलब त्यसैले भयो सर, त्यसैले ऊ पास भयो भन्ने भयो।
यहाँ सो that हुँदैन। सो that भनेको त उद्देश्य जनाउनलाई हो। जस्तो I go to market so that I can buy a book. So भनेको त्यसैले, सो भनेको सो र देयरफोर एउटै हो। ल ठिक छ, यसमा होमवर्कमा लगभग मिल्यो होला हजुरहरूको सबै।
सर मिलिरहेको।
ल ठिक छ, ल होमवर्क सोल्युसन। अब यो कनेक्टिभ्स ठिकै छ, यसलाई अब खासै महत्त्वपूर्ण यो नै छ। र कन्डिसनल भन्ने छ नि, हजुरलाई कन्डिसनल सम्बन्धी केही थाहा छ? के हो यो कन्डिसनल्स भनेको?
अवस्था।
अवस्था। कन्डिसनल सेन्टेन्सेस भनेको यसलाई हामी शर्तात्मक वाक्यहरू भन्छौँ है। जस्तो यो if sentences भन्ने गरिन्छ यसलाई, if sentences. ल के के होला? जस्तो यहाँ भनिएको छ शर्तात्मक वाक्यहरू। जस्तो यदि तिमीले मेहनत गरेमा तिमी उत्तीर्ण हुनेछौ, यसलाई इङ्ग्लिसमा कसरी भनिन्छ होला?
If you will hard.
You hard.
If you work hard,
you will pass. You will
You will pass.
Pass the exam. You pass the exam.
Pass exam.
You will pass the exam.
के आयो? टेन्स कुन प्रयोग भयो यहाँ?
The exam.
Simple present, Simple present, Simple future भयो, होइन र?
Future tense. Simple present.
Simple present Plus simple फ्युचरको use भयो।
Yes, sir.
यसलाई भन्छ यो if you work hard, यो निलोमा देखाइएको छ नि, यसलाई if clause भनिन्छ, कन्डिसनल क्लज पनि भन्ने गरिन्छ। र बाँकी you will पासलाई प्रिन्सिपल क्लज भन्ने गरिन्छ, प्रिन्सिपल क्लज भन्ने गरिन्छ। हामीले कस्तो अवस्थामा if sentences बनाउँछौँ? कुनै अवस्था यदि भनेर वाक्य बनाउनु पर्यो भने इङ्ग्लिसमा if sentences बनाइन्छ।
Conditional.
यदि भनेर कुनै वाक्य बनाउनु पर्यो, जस्तो हामी भन्छौँ नि नेपालीमा, यदि म आएँ भने म तिमीलाई सहयोग गर्नेछु, है।
If I come, I will
If I come there,
I come here, I will help
help you.
I will help.
you.
I will help you.
यस्तो वाक्यहरूलाई हामीले यस्तो वाक्यहरूलाई कन्डिसनल सेन्टेन्सेस भन्छौँ, है त। यदि म आएँ भने तिमीलाई म सहयोग गर्नेछु भनेर आउँछ। त्यस्तै हो, if you work hard you will pass, तिमीले यदि मेहनत गरेमा तिमी उत्तीर्ण हुनेछौ। अर्को, यदि तिमीले मेहनत नगरेमा तिमी उत्तीर्ण हुने छैनौ। त्यस्तो वाक्यहरूलाई इङ्ग्लिसमा भन्नुपर्दा
If you don't you don't
You don't
You don't work hard, not pass.
hard, don't You if you
will not pass.
Don't work hard पनि भन्न सकिन्छ।
Work hard, will you not pass?
यहाँ अलिक फरक छ। If you don't work hard you will not pass पनि भन्न सकिन्छ। अब if you don't work hard, वर्कलाई don't work नगरेर सिधै इफलाई अनलेस बनाउन सकिन्छ।
Oh, unless you work hard.
Unless you work hard you will not pass गर्न सकिन्छ। यहाँ if you don't work hard भन्नै परेन, if you don't work hard पनि हुन्छ, if you don't work hard you will not pass भन्न सकिन्छ। तर त्यसको सट्टामा हामीले यो if not भन्ने हुन्छ, इफको नेगेटिभ अनलेस हुन्छ। So unless you work hard you will not pass भन्न सक्छौँ हामीले। तिमी नआएसम्म म जान्न भन्दा कसरी भन्ने? म जाने छैन।
Unless you unless you come
You come here, I will
You come here, I will not go.
here, I will not go.
यस्तो अवस्थामा अनलेसको प्रयोग गर्नु पर्यो। जस्तो पानी नपरेसम्म खेतीबाली सप्रिने छैन। Unless it
Unless it's raining, rains,
Unless it raining, rains,
crops
crops grown will grow.
crops will not grow.
will not grow well.
Grow well.
Well.
नपरेसम्म खेतीबाली सप्रिने छैन। Unless it rains crops will not grow well. हो, यस्तो वाक्यलाई हामीले इफ वा अनलेसबाट, नेगेटिभ सेन्टेन्स अनलेसबाट, अफर्मेटिभ सेन्टेन्स इफबाट सुरु भयो भने यस्तो सेन्टेन्सेसलाई कन्डिसनल सेन्टेन्सेस भनिन्छ। यस्ता वाक्यहरूलाई कन्डिसनल सेन्टेन्सेस भनिन्छ। यसरी इफ वा अनलेसबाट सुरु गरिने सेन्टेन्स। अर्को पनि छ, प्रोभाइडेड द्याटबाट पनि सुरु हुन्छ, त्यो आउँछौँ हामी नेक्स्ट। अर्को यसरी if, unless, provided, dot that वा ह्याडबाट सुरु भई शर्त बोध गराउने सेन्टेन्सलाई कन्डिसनल सेन्टेन्स भनिन्छ। के केबाट सुरु हुन सक्दो रहेछ conditional sentence?
If, unless, provided, that,
If, unless, provided, that र had बाट।
प्रोभाइडेड द्याटबाट, ह्याडबाट सुरु भई शर्त बोध गराउने सेन्टेन्स। जस्तो मैले तिमीलाई समयमा फिर्ता गर्ने शर्तमा केही पैसा दिएँ।
If
I had हुन्छ।
मैले तिमीलाई समयमा फिर्ता गर्ने शर्तमा केही पैसा दिएँ। I provided you some money that
I provide you some that you return in time.
That you would return in time.
अब यो प्रोभाइडेड द्याटबाट भन्यो, यो पनि कन्डिसनलमै पर्छ। यदि मैले तिमीलाई पैसा दिएको भए तिमीले यो खर्च गरिसकेका हुन्थ्यौ।
Had I given you money,
You would have spent.
You would have.
you would have spent it.
यसरी कहिलेकाहीँ प्रोभाइडेड द्याटबाट पनि, प्रोभाइडेड द्याटको पनि प्रयोग हुन्छ कन्डिसनलमा, कहिलेकाहीँ ह्याडको पनि प्रयोग हुन्छ, तर मुख्यतया इफको बढी प्रयोग गरिन्छ।
Okay.
भन्ने बित्तिकै हामीले ह्याड यस्तो प्रयोग गर्न थाल्दैनौँ। यो चाहिँ बुझ्ने कुरा भयो। Had I given you money you would have spent it भन्न सकियो। अब यो खासमा कन्डिसनल सेन्टेन्सेसका प्रकार कति छ होला? कन्डिसनल टाइप 0 भन्ने छ, कन्डिसनल टाइप 1 भन्ने छ, कन्डिसनल टाइप 2 भन्ने छ, र कन्डिसनल टाइप 3 भन्ने छ। तीनवटा प्रकार मात्रै छ यो है त। यति तीनवटा मात्रै छ, यो धेरै लामो च्याप्टर छैन। ल ओके, जस्तो फर इक्जाम्पल टाइप 0 भनेको कस्तो होला? यसमा तीनवटा खास तीन प्रकारले वाक्य बनाइन्छ। पोसिबल एन्ड रियल कन्डिसन भन्छ, सम्भव र वास्तविक अवस्था। यसलाई हामी सरी टाइप 0मा युनिभर्सल ट्रुथहरू हुन्छ नि, जो ध्रुव सत्य कुराहरू। जब इफतिरको भाग पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, अर्को भाग पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भने यो कन्डिसनल टाइप 0मा पर्छ। जस्तो यसमा universal truth, scientific truth, general truth र हेबिचुअल एक्सनहरूको if clause र प्रिन्सिपल क्लज दुवै सिम्पल प्रेजेन्ट हुन्छ, सिम्पल प्रेजेन्टमा हुन्छन् भनेको छ यहाँ है। यस्तो ध्रुव सत्य कुराहरू युनिभर्सल ट्रुथ भयो। त्यसै गरी नेक्स्ट साइन्टिफिक ट्रुथ, वैज्ञानिक सत्य, जनरल ट्रुथ, सामान्य सत्य, हेबिचुअल एक्सनहरूको if clause र प्रिन्सिपल क्लज दुवै सिम्पल प्रेजेन्ट टेन्समा हुन्छन्। यही हो structure. Subject plus if plus subject plus V1 V5 plus object, subject plus V1 V5 plus object। अब यसलाई हामीले हजुरहरूले पिन गर्नु होला, पिन गर्न सक्नुहुन्छ। अब हामीले कन्डिसनल सेन्टेन्सेसहरू चार प्रकारको छ। CONDITIONAL conditional SENTENCS sentences। ल, हामीले कन्डिसनल सेन्टेन्स कति प्रकारको छ भन्यो भने यो धेरै छैन, जस्ट ओन्ली चारवटा रुलहरू छ। अर्थात् हामीले यदिबाट वाक्य बनाउनु पर्यो भने, जस्तो यदिबाट वाक्य बनाउनु पर्यो भने चार किसिमको वाक्यहरू बन्दो रहेछ। यसलाई पिन गर्नु होला है त, बायाँतर्फ सारेर पिन गर्नु होला। अब कन्डिसनल सेन्टेन्स, यसलाई हामी शर्तात्मक वाक्य भन्ने गर्छौँ र यसमा स्पेसल्ली कति प्रकारको वाक्यहरू हुँदो रहेछ?
चार।
प्रकारको वाक्य हुँदो रहेछ। यसमा हामीले सुरुमा टाइप 0 भन्ने छ। टाइप 0 हो। यो टाइप जेरोमा कस्तो वाक्यहरू युज हुन्छ होला? ल ल।
If plus दुईटैबाट सिम्पल प्रेजेन्ट टेन्स भएको।
हो, एकदम। खास कन्डिसनल सेन्टेन्स भनेको के हो? If clause र मेन क्लज मिलेर बनेको सेन्टेन्सलाई कन्डिसनल सेन्टेन्स भनिन्छ। कन्डिसनल सेन्टेन्स भनेको के रहेछ?
If clause and principal clause मिलेर बनेको सेन्टेन्स।
अथवा मेन क्लज मिलेर बनेको सेन्टेन्सलाई कन्डिसनल सेन्टेन्स भनिन्छ। र यसमा if plus if हुन्छ plus subject plus V1 V5 plus object छ भने पछाडि पनि के हुन्छ? Subject plus V1 V5 plus object हुन्छ। यसको स्ट्रक्चर टाइप 0मा है, टाइप 0मा if plus subject plus V1 V5 plus object हुन्छ भने subject plus V1 V5 plus object। जस्तै फर इक्जाम्पल, यदि तपाईँ पानी उमाल्नुहुन्छ भने यो बाफमा परिणत हुन्छ। यो भनेको एउटा जनरल ट्रुथ हो नि। If you
If you boil water, boil water,
You boiling water, boil water,
boil water, it changes
water, it changes
it changing
के भन्छ अरे?
के भन्छ Cloud.
into vapor. Steam भने पनि हुन्छ, भ्यापर अथवा VAPOUR vapour पनि भन्छ, STEAM steam। If you boil water, it changes into vapor or steam। यो स्टिममा चेन्ज हुन्छ भन्नु पर्यो भने यहाँ पनि के भयो? सुरुमा के भयो? If plus subject plus V1 plus object भयो। बाँकी के भयो? Subject plus V1 V5 plus object, दुवैतिर सिम्पल प्रेजेन्ट टेन्स भयो। यो कस्तो सेन्टेन्स भयो त? यो जनरल ट्रुथ भयो। GNERL general truth, सामान्य सत्य जनाउने सेन्टेन्सेसहरू हामीले यसरी दुवैतिर सिम्पल प्रेजेन्ट टेन्स हुने गर्दछ। अब यो दुईवटा क्लज मिलेर बनेको वाक्य, यसलाई हामीले if clause भन्छौँ। यसलाई के भन्छौँ? मेन क्लज, प्रिन्सिपल क्लज अथवा मेन क्लज, मुख्य उपवाक्य भन्छ।
दुईवटा उपवाक्यहरू, क्लज भनेको उपवाक्य, if clause र मेन क्लज अर्थात् प्रिन्सिपल क्लज मिलेर बनेको वाक्यलाई हामीले कन्डिसनल सेन्टेन्स भन्छौँ र कुनै शर्त बोध गराउनुको लागि यस्तो वाक्यको प्रयोग गरिन्छ। ल, यो भयो है त। अर्को नम्बर 2 मा के होला? टाइप 1 भन्ने छ। यसमा के हुन्छ होला? कज एन्ड इफेक्ट भन्छ यसमा। कज एन्ड इफेक्ट के हुन्छ होला यसमा? If plus subject plus V1 V5 plus object भयो भने मेन क्लजमा के हुन्छ होला? Subject plus shall will,
Shall will plus verb one.
Shall will, can हुन सक्छ, मे हुन सक्छ, मस्ट हुन सक्छ, plus verb one plus object हुन्छ। यो टाइप 1 भन्छ यसलाई। अब यो पनि हामीले इफबाटै बनाउन सक्छौँ। जस्तो यदि तिमीले अध्ययन गरेमा तिमी उत्तीर्ण हुनेछौ।
If you study hard.
If you study
hard, if you study hard,
If you study hard,
You will
study hard,
you will
you will pass the exam.
You will
You will pass the Exam.
pass the exam.
अब यसमा मात्रै होइन, हामीले you can पनि गर्न सक्छौँ, मे पनि, मस्ट पनि गर्न सक्छौँ। Shall, will, can, may, must मध्ये एउटा प्रयोग गर्न सक्छौँ। जस्तो if you study hard, you can pass the exam पनि भन्न सक्छौँ, you may pass, you must pass भन्न सक्छौँ। अर्थात् shall, will, can, may, must plus verb one प्रयोग गर्नु पर्यो हामीले। अर्को कन्डिसनल इफबाट सुरु हुने सेन्टेन्समा कुन टेन्स हुन सक्दो रहेछ? Simple present tense, if plus simple present tense. Type 2 मा पनि if plus simple present tense आयो। अब हामीले यदि इफबाट सेन्टेन्स सुरु गर्नु पर्यो, अब पहिले हामीले यो टाइप 0, टाइप 1, टाइप 2, टाइप 3 भनेको के हो यो बुझौँ। त्यसपछि हामीले इफबाट सेन्टेन्स सुरु गर्दा तिनवटा मात्रै टेन्स आउँछ। जहिले पनि हामीले इफबाट यदि वाक्य बनाउनु पर्यो भने, if we have to make sentences using if, we should use only three types of tense. के के होला त्यो tense? Simple present, simple past र पास्ट पर्फेक्ट। इफबाट वाक्य बनाऊ, if I am eating rice कहिले पनि हुँदैन है, यसमा हामी एकदम क्लियर हुनु पर्यो। If I am eating rice अथवा if I have eaten rice कहिले पनि प्रेजेन्ट कन्टिन्युअस वा प्रेजेन्ट पर्फेक्ट आउँदैन, तिनवटा मात्रै टेन्स आउँछ। इफबाट यदि सेन्टेन्स सुरु गर्नु पर्यो भने if plus simple present tense, if plus simple past tense र if plus past perfect टेन्सबाट मात्रै सेन्टेन्स बन्छ। एउटा हामीले यहाँ बुझ्नुपर्ने कुरा। अर्थात् हामीले इफको त प्रयोग गरिरहेको हुन्छौँ। हामीले शर्तात्मक वाक्य, यदि तिमीले मलाई पैसा दिएमा म समयमा रिटर्न गर्नेछु, if you give me money, I will return back you in time. यहाँ अब if you are giving me भन्न पाइँदैन, if you are giving me money हुँदैन, कहिले पनि प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग हुँदैन यहाँ। यस्तो हुन्छ। मतलब के हुँदो रहेछ इफ पछि यहाँ? If you boil water भन्दा यो सिम्पल प्रेजेन्ट टेन्स युज भयो यहाँ। If you study hard भन्दा यहाँ पनि सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ। त्यसपछि यहाँ यदि सिम्पल प्रेजेन्ट टेन्स युज छ भने पछाडि shall, will, can, may, must plus verb one आउन सक्छ टाइप 2 मा है त। र अर्को टाइप 3 मा इफबाट सुरु हुने सेन्टेन्समा कुन टेन्स हुन्छ होला? टाइप 0 र टाइप 1 मा त सिम्पल प्रेजेन्ट टेन्सबाट सुरु भयो, होइन र?
Simple past.
हो, सिम्पल पास्ट। अब हामीले टाइप 2 भन्छ। टाइप 2 मा अब हामीले यहाँ बुझ्ने भन्ने कुरो इफबाट वाक्य सुरु गर्दाखेरि कुन टेन्स युज गर्ने भन्ने हुन्छ। टाइप 2 मा सब्जेक्ट प्लस भर्ब 2 हुन्छ, यहाँ वाज हुन्न है फेरि कहिले पनि, वाज वेयर प्लस अब्जेक्ट हुन्छ। Subject plus verb 2, if plus subject भनौँ न, if plus subject plus verb 2 plus were or object. कहाँबाट सुरु भयो सेन्टेन्स टाइप 2 मा? Subject plus were plus object भयो भने अब अर्को मेन क्लज के हुन्छ? सब्जेक्ट प्लस यहाँ मस्ट हुँदैन, should हुन सक्छ, वुड हुन सक्छ, could हुन सक्छ, माइट हुन सक्छ, plus verb one plus object हुन्छ। यस्तो हुन्छ। यदि हामीले If sentence, conditional sentence इफबाट सुरु गऱ्यौँ र सब्जेक्ट प्लस भर्ब टू अथवा वाज प्रयोग हुँदैन, यहाँ वरको प्रयोग गऱ्यौँ र अब्जेक्ट राख्यौँ भने यता पछाडि should, would, could, must, माइटमा एउटा प्रयोग गर्नु पर्यो, त्यसपछि verb one, after that object. यस्तो वाक्य हुने गर्छ। टाइप टू सेन्टेन्स भन्छ यसलाई, कन्डिसनल टाइप टू भनिन्छ है यसलाई, यस्तो वाक्यलाई। अब हामीले के बुझ्यौँ? टाइप जिरोमा सिम्पल प्रेजेन्ट टेन्सबाट सेन्टेन्स सुरु भयो, टाइप वान पनि सिम्पल प्रेजेन्ट टेन्सबाट सुरु भयो भने अब टाइप टू सिम्पल पास्ट टेन्सबाट सुरु हुन्छ। तर इफको पछाडि हामीले subject plus verb two or के को प्रयोग गर्छौँ? वरको प्रयोग। यदि यो फेरि काल्पनिक हो है, हाइपोथेटिकल भन्छ यसलाई। यो नोटमा पनि छ, हजुरहरूलाई म यो पठाइदिउँला। अहिले हामीले यहाँ बुझ्ने कुरा काल्पनिक कुराहरू हो। जस्तो यदि मसँग पैसा हुन्थ्यो भने मैले एउटा कार किन्थेँ। यदि मसँग पैसा हुन्थ्यो भने मैले एउटा कार किन्थेँ भन्दाखेरि के भन्छौँ हामीले? अथवा यदि म if
If I had
I I had money,
had money money I would buy
I would buy
I would buy car.
I would buy a car.
Car. Car.
यहाँ हामीले अब स्ट्रक्चर बुझ्ने कुरा, यहाँ भर्ब टू छ भने यहाँ के भयो? Would plus
Would.
Would Plus V1.
verb one. यहाँ विल गर्न पाइँदैन। यहाँ भर्ब टू प्रयोग गरिसकेपछि we should use WOULD, would here. If I had money, I will buy a car, यस्तो हुँदैन। यदि मसँग पैसा हुन्थ्यो भने, if I had money, I would buy a car. बरु वुडको सट्टामा हामीले कुड प्रयोग गर्न सक्छौँ, माइट प्रयोग गर्न सक्छौँ, कहिलेकाहीँ सुड पनि प्रयोग हुन सक्छ। अब सुड त्यति प्रयोग त हुँदैन, बढी प्रयोग हुने भनेको वुड र माइट बढी प्रयोग हुन्छ। त्यसै गरी हामीले वाजको प्रयोग गर्दैनौँ। यदि म चरा भएको भए म आकाशमा उड्थेँ। If
I were a bird.
I were a bird.
A bird, I would
I would
I would fly
I would fly in the sky.
Sky.
Sky. यसरी यहाँ वुड फ्लाईको युज भयो। किन भयो? यहाँ वेयर भएको कारणले। यदि if I were a bird, यदि हामीले if I were a bird भन्यौँ, यदि म चरा भएको, यदि म चरा हुन्थेँ भने I would fly in the sky, म आकाशमा उड्थेँ। अब यो चरा बन्ने अवस्था पनि हुँदैन र आकाशमा उड्न सक्ने स्थिति पनि हुँदैन चरा बनेर। यस्तो खालको काल्पनिक अवस्थालाई हामीले subject plus were plus object अनि बाँकीमा वुड फ्लाई गर्न सक्छौँ है त। यो काल्पनिक कल्पना मात्रै गरेको। यदि म धनी भएको भए मसँग पैसा हुन्थ्यो भन्दाखेरि के भन्ने होला? If I were
If I
I were
If I were
rich,
If I rich,
I were
rich, I would
I would have
I would
I would
have much money.
I had money.
Much money.
I would
I would have much money.
Have money.
If I were If I was प्रयोग गर्नु हुँदैन। If I were rich, यदि म धनी हुन्थेँ भने I would have much money. यसरी यो भन्छ कन्डिसनल सेन्टेन्स टाइप टू। टाइप टूमा के हुँदो रहेछ? अगाडि subject plus verb two or were plus Subject plus verb two or were plus object हुँदो रहेछ।
Were.
बाँकीमा should, would, could, might verb one आउनु।
Subject plus Would, might, verb one plus object.
यसरी हामीले सिम्पल प्रेजेन्ट हुन सक्दो रहेछ। टाइप जिरो, टाइप वानमा सिम्पल प्रेजेन्टबाट वाक्य सुरु हुन्छ भने टाइप टूमा के हुँदो रहेछ? सिम्पल पास्टबाट सुरु हुँदो रहेछ। अब लास्ट सेन्टेन्स कन्डिसनल सेन्टेन्समा प्रयोग हुने अर्को टेन्स कुन होला?
Present perfect.
Past perfect.
Past perfect.
Past perfect आउँछ। यसमा पनि दुईवटा क्लज, एउटा कन्डिसनल र मेन क्लजलाई जोडेर हामी सेन्टेन्स बनाउन सक्छौँ। यसलाई भन्छौँ हामी type 3, type 3 conditional sentence भन्छ। Type 3 conditional sentence. Okay, type थ्रीमा if क्लजमा plus
Plus subject
had plus verb three plus Object आउँछ।
Verb three.
यति तिनवटा टेन्स हो है। टाइप जिरो र टाइप वानमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। If plus subject plus V5 plus अब्जेक्टबाट sentence सुरु गर्न सकिन्छ। टाइप टूमा if plus subject plus verb two or were plus अब्जेक्टबाट sentence सुरु गर्न सकिन्छ। टाइप थ्रीमा चाहिँ subject plus Had plus verb three अथवा यसलाई हामीले पास्ट पर्फेक्ट भन्न सक्छौँ है।
Past perfect.
Past perfect, past perfect tense लाग्छ यहाँ। यो बाहेक अरू टेन्सहरू प्रयोग गर्न पाइँदैन इफबाट सुरु हुने सेन्टेन्समा। हामीले यहाँ बुझ्नुपर्ने कुरा, if I am eating rice यस्तो हुँदैन। कि त if I eat rice हुन्छ, कि if I ate rice हुन्छ, कि if I had eaten rice। तिनवटा simple present, simple past, past पर्फेक्टबाट मात्रै if sentence सुरु हुन्छ, कन्डिसनल सेन्टेन्स सुरु हुन्छ। अर्को, अब if plus subject plus had plus verb three plus object छ भने मेन क्लजको स्ट्रक्चर के बनाउनु पर्छ हामीले? सब्जेक्ट राख्न सकियो, यहाँ मस्ट राख्न सकिन्छ है, सुड राख्न सकिन्छ, वुड राख्न सकिन्छ, should, would, could राख्न सकिन्छ, माइट राख्न सकिन्छ, मस्ट राख्न सकिन्छ। अब ह्याभ राख्न पर्यो, प्लस भर्ब थ्री राख्न पर्यो, अब्जेक्ट राख्नु पर्यो। Should, would, could, might, have, must पछि have plus verb three plus object गरेर टाइप थ्री कन्डिसनल सेन्टेन्स बन्छ। अब हामी बढी युज हुने भनेको वुड हो। यदि मैले कडा अध्ययन गरेको हुन्थेँ भने मैले परीक्षा उत्तीर्ण गरेको हुन्थेँ। If I had
I had
studied hard,
Studied hard,
studied hard,
hard, I would
I would have
I
have
I would have
passed
passed the exam.
passed The exam.
Passed the exam.
Would have plus verb three भयो। If I had studied hard, यदि मैले कडा अध्ययन गरेको हुन्थेँ भने I would have passed the exam. विगतमा सम्भावना थियो तर हुन सकेन भन्दा यस्तो रिग्रेटहरू व्यक्त गर्दाखेरि यस्तो सेन्टेन्सहरू बनाइन्छ। विगतमा सम्भव थियो तर अब असम्भव छ। कुनै बेला सम्भव थियो तर असम्भव छ। हेर्नुहोस्, टाइप वान कन्डिसनलले, टाइप जिरो कन्डिसनलले त एकदम अब general truth, scientific truth, habitual एक्सनहरू यस्तो यस्तो चाहिँ टाइप जिरोले। त्यसरी टाइप वानले सम्भव छ, कज एन्ड इफेक्ट भन्छ यसलाई, सम्भव छ र त्यो हुनेछ। जस्तो if I study hard, I will pass the exam, सम्भव छ र मैले गर्नेछु भन्दा टाइप वान। टाइप टू भनेको सम्भव असम्भव कुराहरू टाइप टूमा पर्छ। If I were a bird, I would fly in the sky भनेको त्यो कुरा असम्भव छैन, असम्भव कुरा हो। विगतमा पनि असम्भव थियो, अहिले पनि असम्भव छ। Type two sentences. Type three भनेको कस्तो वाक्यहरू पर्छ त यसमा? विगतमा सम्भव थियो
गरेको भए
तर अहिले गरेको भए सकिन्थ्यो, तर अहिले सम्भव छैन। मतलब रिग्रेट रिलेटेड सेन्टेन्सेस भन्छ नि, आरइजिआरइटी, रिग्रेट। विगतमा सम्भव थियो तर अब सम्भव छैन। If I had studied hard, यदि मैले कडा मेहनत गर्थेँ भने I would have passed the exam. परीक्षा पास गर्न सक्ने क्षमता थियो विगतमा, अब अहिले सम्भव छैन है। जस्तो उनले मलाई मन पराउँथिन् भने मैले उनीसँग विवाह गरेको हुन्थेँ।
If she liked me, I would
If I like
If she had
she had like
had liked me,
liked me,
me,
I would have married her.
would
I would have married Married
I would have married her.
Married her.
Him in her.
If she had liked me, I would have married her.
Married her.
यदि उनले मलाई मन पराएकी हुन्थिन् भने मैले उनीसँग विवाह गरेको हुन्थेँ, सम्भावना थियो। अथवा if he had proposed me, I would have got To him.
Married her.
यस्तो पनि हुनसक्छ। यदि उसले मलाई प्रस्ताव गर्थ्यो भने मैले उसँग विवाह गर्न सक्थेँ, गर्थेँ, गरेको हुन्थेँ। अब प्रस्ताव आएन, त्यही भएर विवाह पनि भएन। सम्भावना थियो तर अब त्यो सम्भव छैन भने यस्तो खालको वाक्यहरू। If she had liked me, यदि उनले मलाई मन पराएको भए I would have married her, मैले उनीसँग विवाह गरेको हुन्थेँ।
कुनै बेला पोसिबल थियो तर अब पोसिबल भएन यो कुरा। अहिले अब उनको पनि विवाह अन्यत्र भइसक्यो, आफ्नो पनि भइसक्यो। यस्तो कन्डिसनहरू हुन्छ नि जो, यसमा चाहिँ टाइप 3 कन्डिसनल युज हुन्छ। विगतमा सम्भव थियो तर अहिले सम्भव छैन। अर्थात् अब हामीले कन्डिसनल सेन्टेन्सलाई हामीले छोटकरीमा भन्दा कसरी हामीले भन्न सक्छौँ? कन्डिसनल सेन्टेन्समा दुईवटा हुन्छ, एउटा if clause, अर्को मेन क्लज है त।
Main clause.
If clause, main clause.
Main clause.
If clause र अर्को के हुँदो रहेछ?
Main clause.
Main clause.
छोटोमा सूत्र हामीले वाक्य बनाउने तरिका। इफ क्लजमा के हुँदो रहेछ यहाँ?
If
If plus
Subject plus V1 V5 plus object.
if plus subject plus verb 1, verb 5 plus object.
यहाँ के हुँदो रहेछ? Subject plus
Subject V5 plus
Subject plus verb 1, verb 5 plus object.
plus Object.
यसलाई के भनिँदो रहेछ? Type 0।
G type 0.
Zero Type.
Zero conditional है त। यो वाक्यहरू के पर्यो? कन्डिसन के जनायो यो condition type?
0.
CONDITION conditional type भने पनि हुन्छ। CONDITIONAL conditional type अन्तर्गत राखेर यसलाई हामीले टाइप 0 भन्छौँ। टाइप 0, टाइप 0मा यो भयो। अब टाइप 1मा के हुन्छ होला?
Type if subject plus verb 1 verb 5 plus object.
If plus if subject plus verb Verb 1.
1 5 plus subject.
Yeah, if plus subject plus 1 V5 object.
Subject plus verb 1 verb 5 Plus
Object.
के हुन्छ?
Object.
Subject plus shall will.
Subject
Subject plus shall will
Shall will plus
shall will
plus can, may,
will plus object.
Can, would.
must plus verb 1 object.
May
Shall will, yeah, may, might,
Might.
Plus object.
must, Verb 1 plus object.
Shall, will, can, may, must है त। कतिवटा? पाँचवटा आयो।
पाँचवटा।
यसलाई भनिन्छ type 1।
Type 1.
Type 1 conditional, दोस्रो वाक्य। नेक्स्ट, अब टाइप 2, टाइप 3 छ।
If subject plus V2 plus or plus
Type type if plus subject plus verb 2 verb
subject plus V2 or
V2 or plus object.
plus verb were plus Object.
यो असम्भव हैन, यो चाहिँ ध्रुव सत्य कुरा, यो सत्य, यो कज एन्ड इफेक्ट, यो असम्भव। यसमा के हुन्छ? तब यहाँ मस्ट हुँदैन,
Subject plus
के हुन्छ?
यसमा would, Would,
should, would, could.
would लिन सकियो।
Would, should, Would,
Verb 1 plus object.
Should, would,
might, must,
could, might
के might
plus verb 1 plus object.
verb 1 plus object.
यहाँ Must हुँदैन है त।
Type 2.
Must हट्छ, मस्ट हट्छ, मस्ट हट्यो। अब last type 3।
If plus subject plus had
If plus subject plus had plus
Subject plus had plus V3 plus
had plus object
3 plus Object.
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 यो पास्ट पर्फेक्ट।
Past
यसमा चाहिँ यो टाइप 2 कै आउँछ, मस्ट पनि थपिन्छ हैन। टाइप 2 सब्जेक्ट प्लस should पनि आयो, पनि आयो,
मस्ट आउँछ हैन एउटा। सब्जेक्ट प्लस should,
Would,
could पनि आउँछ, माइट
मस्ट, मस्ट अनि मस्ट,
must
पनि आउँछ, तर यहाँ पछाडि plus have plus
have plus verb
have plus V3 plus
V3।
यसलाई भनिन्छ टाइप 3।
Type 3।
Type कुन कुन आयो? Should, would, could, might, must, पाँचवटै आयो, तर पछाडि have plus verb 3 भयो है त। यसरी यो कन्डिसनल सेन्टेन्स सामान्यतया type 0, type 1, type 2, type 3, type 4 गरेर, टाइप 3 गरेर फोरवटा छ, चारवटा छ है त। अब यहाँ पनि यही कुराहरूलाई दिइएको छ। जस्तो अब हामीले के एक्सर्साइजहरू छ होला हेर्नुहोस् है त। जस्तो यसलाई हामीले सामान्यतया यसलाई यसो हटाएर प्र्याक्टिस गर्न सक्छौँ। ल कतिवटा छ यहाँ, ल प्लिज 5 6. Okay, type 0, type 1, type 2 र टाइप 3 गरेर कतिवटा भयो कन्डिसनल?
3।
तीन प्रकारको भयो।
Four.
तिन प्रकारको।
अब यसलाई हामीले सामान्यतया यो केही इक्जाम्पल्स एक्सर्साइजेस छ यहाँ। यहाँ के हुन्छ होला? If you study hard, you dot the exam. Type 1.
Type 1 को।
Can pass.
If you study hard, you if you will होइन।
You will You will pass the exam.
You will त छैन।
You होइन, you can sir, can you can
Can हुन्छ। Can pass the exam.
You can
Can pass.
Can pass.
pass the exam.
You can pass हुन्छ है।
Can pass हुन्छ, can pass हुन्छ।
नम्बर 2 मा के हुन्छ होला? If he dot me, I would meet him. Type 2.
Meet you.
Had, no, call.
Called.
Called.
Call हुन्छ।
Called हुन्छ सर, होइन?
Call.
यो भर्ब टूमा भर्ब टू भयो।
पास्ट हो नि त यो, कल्ड हुन्छ, called.
If he called me, I would meet him.
Called हुन्छ, called हुन्छ।
Called me.
I called called I would meet him.
If he called me हुन्छ सर, पास्ट हो नि त यो।
यदि उसले बोलाउँथ्यो भने म उसलाई भेट्थेँ है। Next, if she dot here, I could meet her.
where हुन्छ sir.
Were if she
Were.
Where हुन्छ sir, where Where.
were here, I could meet her.
If we dot to Pokhara, we could have visited Himalaya.
You
Had हुन्छ होइन?
Gone.
Had gone.
Had had gone.
If we had हुन्छ।
Could have plus verb 3 हुँदा हामीले had gone गर्नु।
Had gone.
Had gone. Had plus verb 3 छ भने यहाँ could have plus verb 3. If oil in water it floats.
Pours.
Prose.
Pours हुन्छ,
Pours.
It's
pour हुन्छ।
Pours.
poured.
It pour in water
Is poured.
P P O U R S.
in
Pours.
Prose
It's
pour हुन्छ, pour,
मात्र।
poured हुन्छ।
POURS हुन्छ।
Is poured हुन्छ।
It's in.
Is poured.
Is आउँदैन यसमा।
Is poured. यो पेसिभ भोइस हुने भयो। पानी तेलले त आफै पोख्दैन नि, तेलले पोख्ने काम त गर्दैन,
ए is pour.
तेलले पोख्ने काम गर्दैन, तेललाई त पोखिने काम हुन्छ। त्यसरी if oil is poured, तेलले आफै त पोख्दैन।
यसमा भगवान भब फाइभ होइन ए भबको काम चाहिँ इजले गरे होइन।
अनि हजुरले फेरि त्यो भब वान भन्नुभयो, त्यही भएर हामी त्यही भने सर।
भगवान भब फाइभको passive voice is am are plus V3 हुन्छ।
ए ओके।
ओइल भनेको अब्जेक्ट हो, सब्जेक्ट होइन। Oil, if oil is poured, यदि तेललाई खन्याइन्छ इन वाटर पानीमा, it floats भनेको यो।
It floats, तैरिन्छ।
अर्को नम्बर 6 मा
If he here in the wood.
If he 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 come
he would
Would.
came here हो सर।
if के हुन्छ?
Were हुन्छ were W R E
O.
Where
were.
Were हुन्छ।
If were here, he would come.
Ram he type 20 sir यो if he were called हुन्छ होइन?
होइन ल। If he dot here, he would come. If he
Were called.
Were called.
Were called here we would come.
would come. If he were called, if he was called हुँदैन। If he were called here, he would come.
Were called was हुन्न भनेको नि सर तपाईँले?
Was. If we dot water, it changes into vapor.
If we
Boil.
Boil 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 boil.
Boil.
Water Boil water,
सँग verb 1.
Boil water.
it changes vapor.
Next, unless studies hard, उसले अध्ययन नगरेसम्म he dot the exam.
Verb one हुन्छ नि त।
He won't
Will pass.
Won't pass.
exam. He won't pass exam.
Won't pass the Won't pass the exam.
Won't pass, won't pass, won't pass हुन्छ।
He won't pass.
Oil pass हुन्छ, will pass हुन्छ।
Won't.
Won't pass.
Won't pass, won't pass हुन्छ sir.
Won't pass.
Unless ले त नेगेटिभ बनायो। Unless he studies hard भनेको त if he studies hard को नेगेटिभ,
ए अँ, उसले नेगेटिभमा हुन्छ sir, won't pass.
Negative हुन्छ। He won't pass the exam. Unless I have a bike, I dot there.
Wouldn't go.
Will go. Will not go.
Will
Type one.
Will not go sir.
Will not go. Will not go there.
I will not go there. Had he called me, I didn't meet him.
Wouldn't have gone.
Had called me,
I would
Would have gone.
I would have gone to meet him. Would have plus verb 3.
I would have gone. Yeah.
अब यो विसको प्रयोग पनि छ कहिलेकाहीँ। अब एकछिन है, थोरै हामीले यो त सिधै एक्सर्साइजमा आयौँ। टाइप 0 मा यो कुराहरू हुँदो रहेछ। जस्तो यदि पृथ्वी सूर्यको वरिपरि घुम्छ भने एक वर्ष लाग्छ, कन्डिसनल टाइप 0। यदि पृथ्वी सूर्यको वरिपरि घुम्छ भने एक वर्ष लाग्छलाई कसरी भन्न सक्छौँ?
If the earth moves round the sun, it takes a year.
If the earth moves around the sun, it taken Taken would
Takes a year.
Will take हो सर?
Will take होइन, टेक्स भइसक्यो त्यहाँ।
टेक्स हुन्छ, यो त सर्वसत्य कुरा हो नि।
यो त युनिभर्सल ट्रुथ भयो। यस्तो अवस्थामा दुवैतिर will take गर्नु हुँदैन।
सम्भावना यो त will भनेको त उ भएन।
दुवैतिर सिम्पल प्रेजेन्ट।
यो टाइप 0 भएन सर?
टाइप 0 भयो हजुर। टाइप 0ले universal truth, scientific truth, general truth र हेबिचुअल एक्सनहरू को if clause र प्रिन्सिपल क्लज दुवै सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, सिम्पल प्रेजेन्टमा हुन्छ। टाइप 0 भयो। यदि हामीले पानीलाई उमाल्छौँ भने यो बाफमा परिणत हुन्छ भन्यो नि, यो general truth.
If we will boil
If we
If we boil water,
water,
boil water,
it Change
change into vapor.
It change into
into steam.
If we boil water, it changes into steam.
Change हुन्छ
कमाभन्दा अगाडिको if clause पनि सिम्पल प्रेजेन्ट टेन्स भयो, if clause पनि सिम्पल प्रेजेन्ट टेन्स, कमाभन्दा पछाडिको प्रेजेन्ट टेन्स भयो।
सिम्पल त्यही हुन्छ।
Conditional type 1, possible and real condition भन्छ यसलाई है त। यो अघिको भनेको यो scientific to universal truth, scientific truth, general truth र हेबिचुअल एक्सनहरू पर्छ यसमा। दुवै भाग सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, if clause र मेन क्लज। टाइप 1लाई के भनिँदो रहेछ? पोसिबल एन्ड रियल कन्डिसन, सम्भव र वास्तविक अवस्था। यसमा subject plus V1 V5 plus object भएमा सिम्पल प्रेजेन्ट टेन्स भएमा अर्को भागमा स्याल, will, can, मे र मस्ट पाँचवटा मोडल एक्जुलरिज युज हुन्छ। Shall, will, can, may, must यो मध्ये एउटा प्रयोग हुन्छ र त्यसपछि भर्ब चाहिँ भर्ब 1 हुन्छ। यदि उसले मेहनतका साथ अध्ययन गरेमा उसले परीक्षा उत्तीर्ण गर्नेछ, सम्भावना छ।
If he will he
If he work hard,
If he study hard, he will pass the exam.
study hard, he will pass the exam.
हो, यहाँ विलको प्रयोग भयो। यहाँ पनि इफ क्लजमा कुन टेन्स भयो? If clause भनेको यो कमाभन्दा अगाडिको इफको भाग।
Verb 1, verb 5.
Verb 1, verb 5।
Simple present tense.
Verb one, verb five भयो।
पछाडिको चाहिँ सिम्पल फ्युचर भयो will लागेको कारणले। स्याल, will, can पनि आउन सक्छ। He can pass the exam पनि भन्न सकिन्छ। He can pass, he may pass, he may pass the exam. यदि तिमीलाई कसैले पर्खेमा तिमी जान सक्छौ।
If someone wait
If you wait
If you
for you,
wait you can go there.
wait for you, You can go.
Can go, जान सक्छौ।
You can go.
You can go.
Will मात्र होइन, क्यान पनि प्रयोग गर्न सक्छौँ हामीले। If someone waits for you, you can go. यदि तिमीलाई कसैले पर्खेमा तिमी जान सक्छौ। यो पनि टाइप 1 भयो। यदि तिमीलाई त्यहाँ बोलाइन्छ भने तिमी जान सक्छौ।
If you call it called
If you you call there,
will go
You are
you can go.
To You can go.
If you are called भन्ने
You can go.
You are called.
अथवा if you are
If you are called,
You may go. Okay.
You may go.
Call हुन चाहिँ invite हुन्छ।
Invited.
If you are invited there, you may go. तिमी जान।
Go.
यो प्यासिभ भयो भएन सर? यो प्यासिभ भएन?
प्यासिभ भयो, अगाडिको प्यासिभ भयो।
हजुर।
Is am are plus भित्री पनि आउन सक्छ इफमा। यदि तिम्रो बुवा बिरामी हुनुहुन्छ भने तिमी उहाँलाई भेट्न जानै पर्छ, मस्टको प्रयोग।
If
If your
If your
your father is sick,
father you must go to
father is sick, you
must go to
meet him.
must go to meet him.
यसरी अवस्था अनुसार हामीले मस्टको प्रयोग, मेको प्रयोग, क्यानको प्रयोग, विलको प्रयोग, कहिलेकाहीँ आइछ भने सालको प्रयोग पनि गर्न सकिन्छ। Shall, will, can, shall, will, can, may र मस्ट। ल, कन्डिसनल टाइप 2 मा के छ structure? Possible but hypothetical condition, सम्भव तर काल्पनिक अवस्था भन्छ यसलाई। यसमा के आउँदो रहेछ? If plus subject plus verb two or were plus object, subject plus should, would, could, might या मस्ट आएन।
अरू सबै आयो। अघि हामीले लेखेकै स्ट्रक्चर बोर्डमा लेखेका थियौँ नि हामीले, subject plus should, would, could, might plus verb one plus object आयो। यदि तिमीले कडा अध्ययन गर्थ्यौ भने तिमीले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो।
If you work hard,
If you study hard,
You studied hard,
you study
you pass the
you pass the
hard, you should pass the exam.
you Can you would pass the exam.
You should pass the exam गर्नु पर्थ्यो। यदि म चरा हुन्थेँ भने आकाशमा उड्थेँ।
If you I
If I were a bird,
I
I were a bird, I would fly in the sky.
I would fly in the sky.
I would fly in the sky. यदि उसले विवाह गर्थ्यो भने मलाई निमन्त्रणा गर्न सक्थ्यो।
If he got
If married,
He got married, he could invite me.
He could invite me.
यसरी हामीले Should, would, कुडको प्रयोग गर्न सक्छौँ। If he got married, he could invite me. Next, यदि तिमी पोखरा जान्थ्यौ भने तिमीले उनलाई भेट्न सक्थ्यौ।
If you want to
If you went to
If you
Pokhara,
Pokhara, you might meet her.
want to Pokhara, if you went to Pokhara, you might meet her.
might meet her.
Might भनेको तिमीले भेट्न सक्थ्यौ भन्नुको मतलब यो पोसिबल, पोसिबिलिटीतर्फ गयो। यसमा के हुन्छ? कन्डिसनल टाइप 3 भनेको इम्पोसिबल एन्ड हाइपोथेटिकल कन्डिसन, असम्भव र काल्पनिक अवस्था। जस्तो यसमा subject plus had plus verb 3 plus object, अरूमा should, could, might, should, would, could, might, must plus have plus verb 3। के हुन्छ यदि उसले मेहनतका साथ अध्ययन गरेको हुन्थ्यो भने उसले परीक्षा उत्तीर्ण गरेको हुनु पर्थ्यो।
If he
If
If he had studied hard, have passed the
had studied hard, he should have passed the exam.
Pass the exam.
अर्को के हुन्छ होला? यदि हामी समयमै घरमा पुगेको भए हामीले खाना खाइसकेका हुन्थ्यौँ।
If we had reached at
If you had reached home in time, we would have eaten food.
in time, we would have eaten
यदि ऊ यहाँ भएको भए उसले मलाई सहयोग गरेको हुन सक्थ्यो।
If he he
If he had
he is here, हुन्छ नि, he had हुन्छ नि, he had been here, he could have helped me.
had been if he had been here, he could have
He had been here.
यदि उसले टिकट किनेको भए उसले फिल्म हेरेको हुन सक्थ्यो।
If he he bought
If he bought a ticket, bought the ticket,
been bought के sir?
If he had bought,
Okay.
If he had
If he
If he had bought a ticket, or meet or have watching the film.
had bought a ticket, might have
Okay. यदि उहाँले कडा पुस्तक, if he had
labored hard,
If he had
hard, he must have been
he must
have been
successful.
ल, यति नै हो कन्डिसनल टाइप 3 सम्म है त। The end. अब थोरै हामी ठिकै छ, यो टाइप 3 लाई यति गरौँ। अब एउटा हामीले छलफल गर्नै पर्ने मैले देखेको यो ट्रान्सफर्मेसन भन्ने च्याप्टर छ एउटा, अथवा के छ यो सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने बारेमा। सब्जेक्ट भर्ब एग्रिमेन्ट, यसलाई हामी कन्कोर्ड पनि भन्ने गर्छौँ। Concord, subject verb agreement concord. ल, यो अलि लामो त लामै छ, यसको रुल्सहरू छ केही। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब र प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब प्रयोग गरिन्छ। यो भनेको के होला? सिङ्गुलर सब्जेक्ट्स भनेको के के हो? हो, यहाँ दिइएको छ। यस्तो सब्जेक्टहरूलाई सिङ्गुलर सब्जेक्ट भनिन्छ है त। यिनीहरूसँग हामीले सिङ्गुलर भर्बको प्रयोग गर्नु पर्यो। प्लुरल सब्जेक्टसँग प्लुरल भर्बको प्रयोग गरिन्छ। भन्नाले अब सिङ्गुलर भर्ब के के होला ल?
Is, was, has, does, verb 5। Plural verb भन्नाले are, were, have, do र भर्ब 1।
Are, were, have, do, verb 1.
अर्को सेभेन प्रोनाउन्स भन्नाले हामी के बुझ्छौँ?
I, we,
You, he, it, they. ल, अब यिनीहरूसँग कुन कुन भर्बको प्रयोग गरिन्छ? आईसँग के के गरिँदो रहेछ?
Am, was, have,
was,
Am, was, have, do,
verb 1। आईसँग Am, was, have, do, verb 1।
verb one.
त्यसरी अर्को वीसँग are, were,
Weमा are, were, have, do, verb one.
युसँग के के हुन्छ होला?
युसँग are, were, have, do, verb one.
Are, Have, do, verb 1.
हीसँग is, was, has, does and verb five.
Is, was, has, does, verb 5.
सीसँग is, was, has,
सीसँग is, was, has, does and verb five. इटसँग is, was, has, does and verb five. देसँग are, were, have, do and verb one.
अब समग्रमा भन्दा यो हुन्छ। फेरि आईसँग के के हुँदो रहेछ?
आईसँग am, was, have, do and verb one. He, she, इटसँग is, was, has, does, verb five. We, you, देसँग are, were, have, do र भर्ब वान हुँदो रहेछ।
विद्यार्थीहरू शनिबार स्कुल जाँदैनन्।
Students do not go to school on Sunday.
Students do not go to on Saturday.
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 Saturday होइन। विद्यार्थीहरू शनिबार स्कुल जाँदैनन् भन्दा हामीले students do not go to school on Saturday.
Do not go to school
मैले एउटा गल्ती गरेको छु, कसरी भन्ने होला?
मैले एउटा गल्ती गरेँ।
I have done a mistake.
I have done a mistake.
यहाँ ह्याज भएन होइन, यहाँ ह्याज हुँदैन।
आई र वीसँग त ह्याभै हुन्छ नि, छैन र?
आई र आई युसँग हामीले ह्याभकै प्रयोग गर्नु पर्यो, होइन? ल, अर्को नेक्स्ट। ल, मैले एउटा गल्ती गरेको छु भन्दा I have done a mistake. Number 3, थ्रीमा के हुन्छ होला?
You go to market.
तिमी बजार जान्छौ। You have
You go to market.
You go to market.
To go to market हुन्छ।
Next, number 4.
A farmer have हुन्छ।
A farmer has A field.
the field. Have हुन्छ होइन? फार्मर ह्याज हुन्छ।
Has.
ह्याज हुन्छ।
It makes
It miss
sad. It makes her sad.
यसले उनलाई दुखी बनाउँछ।
मेक्स हुन्छ हो।
Makes. It make
Makes हुन्छ।
मेक हुन्छ मेक। सीता सीता
सीता र गीता उही कक्षामा
उही कक्षामा पढ्छ।
रिड हुन्छ नि, read in the same class.
Read हुन्छ। Read in the class, same class.
Read.
Read हुन्छ।
Are read in the same class.
Read हुन्छ। Rita त्यहाँ नजाऊ।
त्यहाँ
Rita, don't go there.
Don't भयो।
Rita, don't go there.
Don't हुन्छ कि डजन्ट?
सीताले हिजो घाँस
Don't हुन्छ होइन?
रिता भनेपछि यहाँ डन्ट हुन्छ।
Don't.
Full stop दिएको भएर रहेछ।
रिता पछि कमा छ नि त। Rita, don't go there. Number 8, सीताले हिजो घाँस काटिन्।
Sita cuts grass yesterday.
Sita cuts हुन्छ। Cuts grass yesterday.
Sita
Cuts grass yesterday.
Cut मात्रै हुन्छ, कट हुन्छ।
सीता अलवेज
सीता अलवेज, यसमा चाहिँ cuts हुन्छ।
Sita Always cuts grass.
Cutting हुन्छ हुन्न, कट हुन्छ, कट हुन्छ।
त्यो माथिकोमा कट हुन्छ सर?
हजुर, यहाँ कट हुन्छ, क्युटी कट है त। ल, अर्को नम्बर 2 रुलमा जाउँ हामी। नम्बर 2मा के दिएको छ? नम्बर 2मा के छ होला?
नम्बर टूमा चाहिँ
सानो हाम्रो लागि
एक दुईजनाको लागि होइन, के छ?
दुईवटा सामानलाई।
एकजनाको लागि हो, दुई दुई तिनजना धेरैको लागि।
उक्त सब्जेक्टसँग सिङ्गुलर भर्बको प्रयोग गरिन्छ।
प्लुरल गर्नु पर्यो सर, होइन?
जस्तै
Slow and
slow
जस्तै we, they.
Slow and wind कि विन्स?
Wind.
Wind.
Wind. Wind.
Wind.
Wins हुन्छ।
भात र तरकारी मेरो मनपर्ने खाना हो।
Rice is and curry
It's my favorite food.
Are my favorite हुन्छ।
Is.
Is हुन्छ।
Is हुन्छ।
कम्पाउन्ड सब्जेक्ट भनेको राइस र करी।
एउटा एउटा भयो सर, is हो sir. Rice and curry is.
Ram and Hari is हुन्छ कि आर हुन्छ?
इजै हुन्छ, इज हो sir.
Ram and Hari are my friends भन्ने कि is my friends?
Is my friend.
Are भन्ने।
Is my friend.
लाग्ने त आर हो।
Are my
तर यो
आर हुन्छ नि सर त्यसमा।
एउटा एउटा भनेछ नि त, होइन सर? के के मैले बुझिनँ।
होइन, कम्पाउन्ड सब्जेक्ट हुनु पर्यो। कम्पाउन्ड भनेको सँगसँगै प्रयोग हुनु पर्यो त्यो चिज। कुनै चिज सँगसँगै युज हुन्छ भने, जस्तो स्लो एन्ड स्टेडी भनेको यो एउटा प्रोभर्ब जस्तै हो, यो सँगसँगै यो कम्पाउन्ड सब्जेक्ट भयो। राइस एन्ड करी, भात र तरकारी सँगसँगै खाइने भएकोले यो कम्पाउन्ड सब्जेक्ट भयो। कम्पाउन्ड सब्जेक्ट भएमा मात्रै सिङ्गुलर भर्ब प्रयोग गर्ने हो।
सिङ्गुलर।
कम्पाउन्ड सब्जेक्ट भएन भने त कहाँ सिङ्गुलर भर्ब हुन्छ त नि? राम एन्ड हरि भनेपछि त आर हुन्छ नि। Rama and Hari are coming here हुन्छ। कम्पाउन्ड सब्जेक्ट हुनु।
Ram and Hari is my friend भन्न मिल्छ, होइन?
Are.
Is हुन्छ, होइन?
Are, are.
साथी हुनाले।
आर भन्ने हो।
आर भन्ने sir? A okay.
Rama and Hari are my friends भन्ने हो, किनभने कम्पाउन्ड सब्जेक्ट।
दुईजना हो मेरो साथी, ओके।
सुन्नु न, यहाँ के भनेको छ? दुईवटा सिङ्गुलर नाउन्सलाई एन्डले जोडेर कम्पाउन्ड सब्जेक्ट बनेमा भनेको छ। त्यही कम्पाउन्ड भनेको एउटा युनिट जनाउनु पर्यो कि यसले। कम्पाउन्ड भनेको
अनि राम्रो ऊ पनि साथी हो नि त, साथी त एउटै हुन्न र?
कहाँ साथी एउटा? दुईटा व्यक्ति भयो, कम्पाउन्ड हुँदैन व्यक्ति कहिले।
ए हस् सर, ल सर।
स्लो एन्ड स्टेडी भन्यो भने यो कम्पाउन्ड सब्जेक्ट हुन्छ। राइस एन्ड करी, भात र तरकारी सँगसँगै खाइने भएकोले कम्पाउन्ड सब्जेक्ट हुनसक्छ। त्यो राम एन्ड हरिलाई कम्पाउन्ड सब्जेक्ट मानिँदैन। त्यसैले कम्पाउन्ड सब्जेक्ट बनेमा मात्रै सिङ्गुलर भर्ब प्रयोग हुन्छ।
आर भयो।
सिङ्गुलर भर्ब भनेको is, was, has, does verb.
Is, was.
Does verb one.
Does.
हामीले यो सिङ्गुलर भर्ब यहाँ बुझ्नु, यहाँ दिएको छ त। Is, was, has, does verb five. Singular verb are, were, have, do verb one.
Have, do.
यो सिङ्गुलर भर्ब र प्लुरल भर्ब हामीले बुझ्न पर्यो पहिले त। ल, भात र तरकारी मेरो मनपर्ने, बिस्तारै र निरन्तर दौड्नेले दौड जित्छ भन्दा स्लो एन्ड स्टेडी के हुन्छ? विन कि विन्स?
विन्स भयो।
Wins the race. भात र तरकारी मेरो मनपर्ने खाना हो।
इज भयो।
Is my favorite.
Is हुन्छ है त, कम्पाउन्ड सब्जेक्ट भयो। घोडा र टाङ्गा हाम्रो लागि तयार छ।
Is ready for us.
Is ready हुन्छ।
Horse and
Tang.
Tonga.
Are.
Is.
A horse.
Are ready हुन्छ होला sir.
Are ready for us.
त्यस्तो हो कि घोडा
दुईवटा तयारी भयो नि त।
घोडा आधा घन्टा पछाडि पठाएर टाङ्गा पछि आउँदै रहन्छ र आउँदैन नि। घोडा र टाङ्गा त सँगसँगै हिँड्छ त, कम्पाउन्ड भयो।
Is हुन्छ। Is ready for us.
is भयो, Is, is, is.
सुन्नु, यो घोडा बिना टाङ्गा, टाङ्गा बिना घोडा हुँदैन, यो सँगसँगै जान्छ। अ हर्स एन्ड टोङ्गा भनेपछि घोडा र टाङ्गा सँगसँगै त्यस कारण यहाँ इज हुन्छ।
त्यस कारण इज भयो।
कम्पाउन्ड सब्जेक्ट भयो नि त, होइन र?
हो।
Yes, sir.
जस्तो भात र तरकारी सँगसँगै खाइन्छ नि, म अहिले भात खान्छु, आधा घन्टापछि तरकारी खान्छु भनेर त हुँदैन।
Is.
त्यसैले राइस एन्ड करी यसरी कम्पाउन्ड सब्जेक्ट भयो। स्लो एन्ड स्टेडी भनेको पनि सँगसँगै हुन्छ, बिस्तारै दौड्यो भने मान्छे थाक्दैन। स्लो एन्ड स्टेडी भनेको यो बिस्तारै दौड्ने मान्छेमा थकाइ हुँदैन नि त, त्यसैले स्लो एन्ड स्टेडी पनि कम्पाउन्ड सब्जेक्ट, यो पनि सँगसँगै हुन्छ। राइस एन्ड करी पनि सँगसँगै खाइन्छ, घोडा र टाङ्गा पनि सँगसँगै अगाडि बढ्छ, त्यसैले यो कम्पाउन्ड सब्जेक्ट भयो। यदि रामा एन्ड हरि भयो भने त यहाँ आर हुन्थ्यो। रामा एन्ड हरि भनेको सँगसँगै नहुन सक्छ, कहिले राम एकातिर कहिले हरि अर्कोतिर हुनसक्छ। राम एन्ड सीता पनि सँगसँगै नहुन सक्छ सधैँ, तर घोडा र टाङ्गा त सँगसँगै हुन्छ नि त सधैँ। त्यस कारणले यो कम्पाउन्ड सब्जेक्ट भनेको यस्तो।
यहाँ आउन जान निषेध गरियो। कमिङ एन्ड गोइङ, यो पनि कम्पाउन्ड सब्जेक्ट भयो।
Were.
Was.
Was.
Was. Was.
Bread र बटर सस्तो खाना हो।
Is.
Is भएछ।
Bread and butter is cheap food. यहाँ पनि आर नभन्ने, ब्रेड एन्ड बटर पनि सँगसँगै खाइन्छ, त्यसरी कम्पाउन्ड सब्जेक्ट भयो। यस्ता सब्जेक्टहरू कम्पाउन्ड हुँदो रहेछ भन्ने बुझ्न पर्यो। जस्तो horse and tonga, coming and going है, coming and going was forbidden भयो यस्तो सब्जेक्ट। ब्रेड एन्ड बटर भन्यो भने इज भन्न पर्यो। चिप फुड भनेको सस्तो खानालाई चिप फुड भन्छ। समय र छालले कसैलाई पर्खिँदैन। छाल भनेको नदीको छाल के हुन्छ होला?
Time and Wait हुन्छ।
Waits हुन्छ होला। Waits.
Time and tide waits for none. यस्तो प्रभावहरू हुन्छ नि, उखानहरू होइन। यस्तो अवस्थामा एन्ड आए तापनि यो कम्पाउन्ड सब्जेक्ट मानिन्छ। समय र छालले कसैलाई पर्खिँदैन। Time and tide waits for none. नदीको छाल हुन्छ नि, हामी भन्छौँ नि, तपाईँ हामी एउटै नदीमा दुई पटक नुहाउन सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ।
सक्छ।
सक्दैन।
एउटै नदीमा दुई पटक नुहाउन सकिँदैन, किनकि हामीले नदीमा हाम फालेर साबुन लगाएर बाहिर आएर साबुन लगाएर फेरि हाम फाल्दा त्यहाँ नयाँ नदी भइसक्यो, नयाँ पानी आइसकेको हुन्छ। त्यस कारण एउटै नदीमा दुई पटक नुहाउन सकिन्न भन्ने गरिन्छ।
बगेर गइसक्यो।
एउटा यहाँ छ, यहाँ केही वर्डहरू यहाँ छन्। के भनेको छ ल नम्बर थ्रीले? नम्बर थ्रीमा के छ? दुईटा सिङ्गुलर सब्जेक्टलाई अरले जोडेमा सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। सिङ्गुलर भर्ब भनेको is, was, has, does, verb five. Rita or Mohan has हुन्छ कि ह्याभ हुन्छ होला?
Has come.
Has come.
Has.
Has come भन्न पर्यो है त। अर्को नम्बर फोरमा के भनिएको छ? Please you can read one of you.
Many, many धेरै।
मेनी धेरै, बोथ दुवै,
कोही, सेभरल अनेकौँ, अ फ्यु केही, these यिनी, दोज तिनीहरूसँग प्लुरल भर्बको प्रयोग गरिन्छ।
केही, जस्तो धेरै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
Many students are
Many students
Are learning English.
learning.
दुवैजना खुसी भएका छन्।
Both of them, both both have been
Both have
Both have been happy.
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 दुवैजना खुसी भएका छन्। बोथसँग पनि ह्याभ लाग्छ। अनेकौँ रुखहरू काटिएका छन्।
Several tree have been
Several trees have been cut down.
Cut down.
SAV have. यी मेरा कलमहरू हुन्।
Those are my pen.
These are my pens.
These are my pens.
यी केटाहरू स्कुल जान्छन्।
The boys
These boys go to school.
Those boys go to the school.
School.
Go to school.
Those boys भनेपछि go to school. ल।
Many plus a singular subject.
के भनेको छ फाइभ नम्बरले?
Many plus a singular subject, singular verb.
Singular verb भनेको के के हो? Is,
Singular verb is, was, has, does, verb.
has, does Does र Does र verb five.
Does five.
ल के हुन्छ होला? मेनी अ बोय वाज हुन्छ कि वर हुन्छ?
Was present.
Was present भनेको उपस्थित थियो भनेको। मेनी अ बोय भनेको धेरै केटाहरू मध्ये एकजना भनेको। नेक्स्ट नम्बर सिक्सले के भन्छ?
All some uncountable noun, singular verb. All some plural subject, plural verb.
Plural sub के होला? All water
Is
Is dirty.
All water are dirty.
Are होइन, uncountable.
Is
Uncountable. Is.
Some water is
Some water are is
Is pure.
is
Pure.
Pure. Pure.
All oranges
All oranges
Are ripe.
Are ripe.
are ripe.
Some girls
Are absent.
Are absent.
Are absent.
Absent.
Sent.
यसरी अल र समबाट पनि कुनैमा सिङ्गुलर भर्ब, कुनैमा प्लुरल भर्ब हुँदो रहेछ।
अनकाउन्टेबल नाउन भयो भने चाहिँ सिङ्गुलर भर्ब भयो, प्लुरल नाउन भयो भने चाहिँ plural verb.
अनकाउन्टेबल। ल नेक्स्ट अर्को के छ यहाँ नम्बर सेभेनमा?
Everyone Everyone, everybody, someone, somebody, anyone, anybody, none, nobody,
Each one.
One, each one, singular subject.
जस्तो यहाँ के हुन्छ होला? Everyone.
Everyone plays
Play, play.
Well.
Plays well.
Plays well. Someone.
Is following
Someone is following him.
Someone is follow me. Follow me.
Is anyone waiting for me?
Is anyone waiting for me?
Are any waiting for me?
One.
No one make
None make
No one makes him sad.
Him sad.
No one makes him sad. अर्को?
Either of, neither of, each of, plural subject, singular verb.
Either of.
Either of.
Either of the students भने के हो?
Either of the विद्यार्थीहरूमध्ये कोही दुईजना।
कतिजना?
हुन्छ।
दुईटा दुई।
दुईटा विद्यार्थीहरू मध्ये एकजना भनेको।
दुई।
एकजना।
आइदर अफ the students भनेको दुई विद्यार्थीहरू मध्ये एक। के होला, इज कि are?
Is
Is.
Is Learning English.
learning.
Singular verb भन्ने बित्तिकै is, are त प्लुरल भर्ब भयो। Next, neither of the girls.
Is stupid.
Neither of the girls is stupid.
Each of the boys.
Each of the boys has played badminton.
Has played badminton.
Each of the boys has है त।
ए, ह्याज हो सर?
Has.
त्यो पनि सिङ्गुलर हुन्छ। इच अफ the boys भनेपछि
हो, ह्याभ भनेको धेरैमा लाग्ने सर।
ल, नेक्स्ट अर्को के छ?
Many of, several of, a few of, two of, majority of, plural subject, plural verb.
यहाँ के होला? Many of.
मानिसहरू।
Many of the
Are.
Many of the people
people Are
Are.
are crying.
Crying.
Several of the students like to learn English.
Likes हुन्छ। Likes.
Like to learn English.
Like.
Several of the students.
Like Two of the girls have arrived here.
HAV have.
Have.
The majority of the boys.
The majority of boys like to play games.
Like to play games.
ल, एउटा लास्ट गरौँ। नम्बर 10मा के भनेको छ?
Most, most of, half of, uncountable noun, singular verb. Most, most of, half of plus plural noun, plural verb.
जस्तो?
Most of milk.
Most of milk has
Most of milk has turned sour.
has
Uncountable noun, singular, has turned off sour.
Most of orange was rotten.
Most of oranges were rotten.
Were rotten.
Were.
Was हुन्छ वर हुन्छ सर?
Most of
वर हुन्छ कि?
Most of the oranges were हुन्छ।
वर हुन्छ।
Were हुन्छ। Uncountable
noun आयो भने त प्लुरल भर्ब भयो।
noun.
Oranges भने त प्लुरल नाउन भयो।
Uncountable भयो भने चाहिँ सिङ्गुलर।
यसो आयो नि त।
अनकाउन्टेबल भएमा सिङ्गुलर मात्रै यो हुन्छ।
Verb.
ल, अब यसलाई हामी भोलि गरौँला। आज यति नै राखौँ जस्तो लाग्यो है त।
हुन्छ सर, हुन्छ।
Good night, sir.
Okay, sir.
Have a good night sir.
Thank you, sir.
ल सर, सबैलाई ल by by.
Good night, everyone.
Good night, sir. Good night, everyone.
Night.